ल, सम्पूर्ण दर्शक महानुभावहरूलाई आवर्धान अनलाइन मिडियामा स्वागत छ। प्रत्येक दिन यो श्रम संस्कृति पार्कको गतिविधि तपाईँहरू सामु लिएर उपस्थित हुने गर्दछु। आज पनि विशेष गरी श्रम पार्कमै छु। विभिन्न निर्माण कार्य भइरहेको अवस्थामा पर्यटकहरू घमघाम गरिरहनु भएको छ। आज धरानको वेदर देख्न सक्नुहुनेछ, गजब रमाइलो छ। अलिकति गर्मी गर्मी छ श्रम पार्कमा।
अहिले आउँदा।
श्रम पार्कमा यहाँहरूलाई स्वागत छ। विशेष श्रमदान चौतारी भनेर यसलाई चिनिने गर्दछ। हाम्रो गीता दिदी व्यस्त ढाकरे यतापट्टि टिकटक चलिरहेछ, टिकटक बगनबेलीहरू फुलिरहेछ। यस्तो छ यहाँको अवस्था, देख्न सक्नुहुनेछ। ल, यतापट्टि कलर पनि गरिसक्नु भएको छ।
यता हेर त, खै बा, औ खै अनि त्यो बनाइन्छ अन्त।
साथीहरूले पेन्टिङ धरी गरिसकेछ। यो काठको छाना हो कि क्या हो? काठदेखि यो माथि बस्छ हो कि त्यो यस्तै हो?
यो झल्लर बुट्टा। झल्लर बुट्टा हो,
बुट्टा हो,
त्यो सिलिङ हो, काठको सिलिङ।
सिलिङ हो। ल, गजब रमाइलो, कलर पनि भएछ पहेँलो। ल, ए पहिलो कोट।
बाँकी नै छैन त्यो।
ल ल, यतापट्टि यो चौतारी बनिँदैछ। यो वरिपरि सक्नुहुन्छ कम्पाउन्ड, यो रेलिङ चिटिक्क लगाइएको छ। आज अघि भनिसकेको छु, वेदर एकदम कुल भन्दा पनि एकदम क्लियर छ, बट लिटिल बिट हट, हावा छैन, हेर्न सक्नुहुनेछ। पुरै यो बोट बिरुवाहरू हलचलै छैन। यतापट्टि गोर्खा चौतारीको फिनिसिङ चलिरहेछ। सिँढी ढलाइ पनि गरिसक्नु भएछ हाम्रो साथीहरूले। ल, यहाँबाट गइछ त मेन भागमा पनि सिँढी सुरु। के छ कान्छा?
ठिकै छ।
के बस्यो यो टाउको त? ल, यो एकजनाले बोक्न सकिन्छ? सकिन्छ। बोकिहेर त खै, फेरि ठ्याक्कै झार्छ नि।
कति केजी रहेछ लगभग?
खै यस्तो अनुमान चाहिँ गर्न आउँदैन।
आउँदैन, जस गरम छ।
हजुर, गरौँ चाहिँ
आहा ल, यहाँ त पुरा वेल्डिङ गरेर यसरी राखिएको छ एकदम मजबुत तरिकाले। यो हो नि त तरिकाले। साथीहरू काम गर्दै हुनुहुन्छ। यो गोर्खा चौतारी पहिला कस्तो थियो, अहिले कस्तो बनिरहेको छ, तपाईँहरू आफै फरक छुट्याउनु सक्नुहुनेछ। ल ल, ठ्याक्कै यहाँ तल जाने बाटो यसरी लगाइएको अवस्था। यो टाउको बसेछ त, यसलाई के भन्नु,
हेलो राज सर, बस्दैछ सर। मुन्टो
मुन्टो कि टाउको?
टाउको मुन्टो त यो भयो है।
टाउको, टाउको बसेछ है, त्यही पनि एकदम मजबुत है, ठ्याक्कै वेल्डिङ गरेर।
हजुर, यो त एकदम एकदम एकदम
आहा ल, यस्तो छ अवस्था। साह्रै मजाको बनिँदैछ हाम्रो शम्भु सर। ठिक छौ नि?
ठिक छ। अलिक बोल्नु तपाईँ।
ल, यसरी काम हुँदैछ। यो माथिको भाग निकै मजाले लाउँदै हुनुहुन्छ हाम्रा साथीभाइहरू।
डमर सर,
गोर्खा चौतारी त अब चाहिँ फिनिसिङ हुने क्रममा।
अब यो हाम्रो मल्टी ब्लकै सार्नुपर्छ हौ सर।
हजुर,
यो एउटासँग भेट्छ नि सर,
यो बाँकी थियो वरिपरि लाउनलाई। अब लगभग उहाँहरू
तानौँ है, यसरी त हुँदैन होला नि त अनि बाँस तानेको छ।
यता खतरा मान्छे फेरि तपाईँको पेन्टिङ लाउन सुरु तयारी, सरसफाइ, भटघाट होइन, भटघाट
खतरा। हजुर हजुर, सरसफाइ हुँदैछ भाइ, सरसफाइ हुँदैछ। हजुर, अब यो आजबाट सरसफाइ सुरु भयो। अब कहिले सक्छौँ सफा गरेर अनि सुरु हुन्छ रङको प्राइमर कलर गर्ने।
अनि प्राइमर, त्यसपछि कलर
ला हजुर, हामी एकदम ओके छौँ त।
रहेछ। हामी ओके होइन? आज यो टाउको लगाइसक्ने, टाउको के भन्नु हौ यसलाई, बुझ्नै सकिनँ मैले,
यसको स्पेसली नाम यहाँ आउट भएको छैन, हामी पनि टाउकै भनेर बुझ्दैछौँ नि त, टाउकै होला होइन।
तर राम्रो देखिया छ नि।
मलाई पनि मन पर्यो है।
ल, साह्रै गजबको बनिया छ यो गोर्खा चौतारी, हेर्नु सक्नुहुनेछ दर्शक महानुभावहरू। हाम्रो रोहित सर लगायतका यहाँ टिमहरूले मेहनत गरेर यस्तो सुन्दर बनाएको यो गोर्खा चौतारी हो। काम अझै हुँदैछ, फिनिसिङ हुने क्रममा। अब कलर लाउने तयारीमा लाग्नु भएको छ उहाँहरू भनेपछि यो जुन राख्नु भएको थियो अब यहाँ पनि लाउने तयारी गरिरहनु भएको छ। यहाँ वरिपरि अरू ठाउँ लगाइसक्नु भएको छ। साँच्चै गजबको यो पार्क बनिया छ। तपाईँहरू आउनु भएको छैन भने अब केही दिनमा, केही महिनापछि पक्कै पनि यहाँनिर ओपनिङ हुनेछ। ओपनिङ भए पश्चात तपाईँहरू यहाँ घुमघाम गर्न आउन सक्नुहुनेछ।
पक्नु यसलाई काट्नु बाँकी छ है मैले।
साह्रै राम्रो बन्यो होइन
हजुर
हाम्रो शम्भु।
नकुट्नु न हौ, दिनभरि घामले कुटेको कुटेको।
राज सर, राज सर कहिले काहीँ क्या मस्ती होइन यसरी। अब त्यो भिडियो अफ गर्नु न,
ए
ऊ आउँ।
तपाईँ चाहिँ खालि लगेर आएर सिजनमा राखिदिनु।
यस्तो छ हाम्रा दुईजना मित्रहरू।
हेलो, हामी खतरा मित्रहरू है।
हाम्रो रोहित सरको त च्यानल पनि छ भन्ने कुरो पो सुनिएको थियो, के पो छ भन्ने बुझियो।
ए साँच्ची हो है, मेरो च्यानल चाहिँ होइन अफर,
यता फर्किनुपर्छ कि क्या हो, अलिक राम्रो क्या। ल
म त्यसै राम्रै मान्छे हो होइन, मान्छे नराम्रो भयो भने मेरो चाहिँ हँसाउने च्यानल छ क्या।
एकैछिन ल ल, अलिकति टल्केको हुनाले क्यामेरा मिलाएको। ल भनिदिनु
क्यामेराम्यानलाई मेरो आवाज त्यहाँ पुग्छ, टाढो छ फेरि मलाई।
पुग्छ, यसले त समातिहाल्छ नि चुम्बक बराबर।
ए अँ, सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो पनि सूचना छ होला नि होइन, बिन्ती बिसाको मेरो पनि युट्युब च्यानल छ।
बिन्ती बिसाएको भन्नु पर्यो।
राज सरले जहिले देखाइराख्ने मान्छे चाहिँ मै हो। मेरो चाहिँ प्र्याङ्क भिडियोहरू हुन्छ होइन। मेरो युट्युब च्यानल चाहिँ @rohitrai_999 छ, त्यसलाई पनि सब्सक्राइब गरेर सहयोग गर्नुहोला। Thank you.
कस्तो खालको प्र्याङ्क आउँछ सर?
प्र्याङ्क मेरो चाहिँ ओभर त्यो अहिलेसम्म चाहिँ हार्ड प्र्याङ्क भन्छ नि, त्यो ढ्याक्क पादेको साउन्ड होइन, त्यो पनि फेरि टोटल्ली यही गोर्खा चौतारी आसपासकै छ है।
भनेपछि गएर ठ्याक्कै हेर्नु सकियो हामीले होइन?
हजुर,
के भन्नुभयो फेरि एकचोटि भनिदिनुहोस् त च्यानलको नाम।
च्यानलको नाम @rohitrai_999 छ। मान्छे मै हो है, लोगो चाहिँ मेरै फोटो छ।
ल बुझिहाल्नुभयो होला, ठ्याक्कै उहाँको च्यानल पनि रहेछ।
हजुर, thank you Raj सरलाई।
उहाँको के के प्र्याङ्क भन्ने छ अरे होइन, पादे प्र्याङ्क अरे बनाउँछ। सब्सक्राइब गरिदिनु होला है दर्शक महानुभावहरू जति तपाईँहरू हुनुहुन्छ। यस्तो छ आज विशेष यो गोर्खा चौतारीमा काम हुँदैछ, काम गर्दै हुनुहुन्छ हाम्रो साथी भाइहरू। प्रत्येक दिन यस क्षेत्रमा खटिरहेको मैले देखिरहेको थिएँ भने आजको विशेष लगभग लगभग हामी फिनिसिङमा छौँ भन्दा पनि फरक खासै नपर्ला, किनभने अब यो बसिसकेको छ र कलरको लागि पनि पुरै तयारी गर्दै हुनुहुन्छ हाम्रो साथीभाइहरू। हेर्नुहोस् अगाडिपट्टि सिँढी पनि लाउँदै हुनुहुन्छ, साथै यो भित्र भागमा टाइल साथीहरूले लाउँदै हुनुहुन्छ, टाइलको काम पनि धमाधम गरिरहनु भएको छ है त। यता काम हुँदैछ।
यो स्टेप यहाँ अझै एउटा ल्याउने कि किन नत्र अड देख्दो रहेछ, यत्रो खाली बङ्गो
कि त्यसले किड्याङ हिर्काउँ खै त तान्नु त तपाईँ
एउटा स्टेप ल्याउनु पर्छ होला
यहाँसम्म
यो बिचमा के एउटा, अनि विलचेयरसँग यता पनि ब्यालेन्समा हुन्छ नि त।
भएन
तपाईँको पार्किङ चाहिँ निस्किन्छ होला।
म यता तल पनि झर्छु, हाम्रा साथीहरू यहाँनिर काम गर्दै हुनुहुन्छ। काटिदिउँ न छुए पारेर। हो त हिन्दी बुझ्छ, ए के अरे नेपाली बुझ्छ नि?
बोल्न नि
बोल्छ?
बोल्छ नि।
खै के बोल त मेरो लागि?
दाइ छँदैछ, दाइले भन्नु नि बोल्न।
ए बुझ्ने रहेछ, बोलिहाल्यो त नि। ठ्याक्कै एउटा ठुलो दरबारदेखि निस्केको जस्तो यहाँनिर अनुभव हुन्छ।
के हुन्छ बुझिनँ त्यस्तो भन्दै ओ तर्सिने हामी कस्तो आयौँ होला है, कालो मसान जस्तो आयौँ होला है।
ठिक छ नि, एन्टी लाइट परेपछि त।
दाजुभाइ जस्तो देखियो होला है अहिले।
अँ घामले क्या, तर यार घाम भनेको सूर्यदेव हो, सूर्यदेवको भाइहरू भनेको त हामी पनि मान्छे देवहरू।
एन्टी लाइट ल, धेरै डिस्टर्ब गर्नु हुँदैन उहाँहरूलाई, फेरि गाली खाइन्छ। म लागेँ यतापट्टि। यो चाहिँ दरबारदेखि म निस्किया जस्तो देखिन्छ।
सिधाबाट नापेर यसको आधा गर्ने भनेको कि मैले आधा गर्ने
यो घोप्टो राखिदिउँ क्या हो।
हुन्छ, हावा जाने गरी।
ल यहाँ यो अलिक छोपौँ कि सर, अनि यसलाई खतै हालौँ अलिअलि छोपेर ल।
वाटर सल ल।
अनि के अरे
ए आमा हो साथीहरू, आज नाली सफा कि सिद्ध्याएको हो फिनिसिङ?
ओ हजुर नमस्कार।
ए तपाईँसँग त भेट हुनै गाह्रो भयो त, के भन्नु
हजुर अब के गर्ने, यस्तै छ दुखी जिन्दगी।
है,
बर्बाद छन्ले हो, बर्बाद
साह्रो त होइन
बर्बाद छ, गर्मी छ।
छन्ले हो। गर्मी छ।
काम चलिरहेको छ, दुखी जिन्दगी पो भन्नुहुन्छ त हौ।
यसो भाइहरू यहाँ काम गरिरहेछ, यसो चिसो बोकेर आउने एउटा रोटी सोटी, अनि पो दाइ भाइ टाढा टाढा।
टाढा टाढा।
अलिकति।
ल।
टाढा टाढा धेरै मन दुखाउनु भएको छ। आमामामा, लु हाम्रो पथमार्ग टोलीहरू पो आइपुग्नु भयो त हौ, खतरा मान्छेहरू। मामा के छ खबर सुनाउनुहोस्।
हजुर ठिकै छ।
ठिकै छ, पथमार्ग बनिँदैछ
बन्दैछ तर।
आउनु नि मास्टर, बनिन्छ कि छैन? युट्युबरहरू त कोही सक्दैन तल आउनु, किन हो?
अनि थाहा हुन्छ। ल यस्तो छ है दर्शक महानुभावहरू, निकै राम्रो बनिएको छ यो श्रम संस्कृति पार्क। यो तल्लोपट्टि आराधना परिसर रेलिङको काम लगभग अन्तिम अन्तिम चरणमा पुगिसकेको छ भने यतापट्टि यो ओपी पोस्ट पनि पूर्ण रूपमा सम्पन्न भन्दा पनि कलरहरू गर्न बाँकी रहेको छ। काम धमाधम गर्दै हुनुहुन्छ हाम्रा साथीभाइहरू। यहाँ वरिपरि पेटी बनाइसक्नु भएको छैन। दुईजना फुल रोपेको रोपेकै के के पो गर्दै हुनुहुन्छ तपाईँहरू त?
हजुर, माटो माटो फुलको लागि चाहिँ माटो
भेला पार्दै नि। त्यो माटो राम्रो रहेछ,
राम्रो छ माटो, मलिलो माटो।
मलिलो माटो। ल त्यसरी काम गर्दै हुनुहुन्छ उहाँहरू। यो गोर्खा चौतारीलाई चिटिक्क बनाउनको लागि केही समय मात्रै बाँकी रहेको छ। ओपनिङ हुन्छ त्यसपछि सर्वसाधारणका लागि र पक्कै पनि मन पराउनु हुनेछ। पक्कै पनि सुन्दर बनिएको छ यो ठाउँ, हेर्नु होला। औ यो हाम्रो यो भाइ चाहिँ एक्लै रहेछ है, हेपेको हो कि क्या? पल्लोपट्टि तिनजना, यहाँ एक्लै। खतरा फिनिसर हो नि त फेरि हाम्रो भाइ। Yes, he is very talented person.
Yeah, of course.
Of course.
Yeah.
ल यस फिनिसिङ हुँदैछ दर्शक महानुभावहरू, यस्तो छ, ठ्याक्कै देखिनेछ यो तल्लोपट्टि गोर्खा चौतारी। आज चाहिँ म यो टपदेखि देखाउनेछु कस्तो देखिनेछ है त भनेर। यतापट्टि ब्रिज, यहाँनिर फुल बनिएको छ र यता माथि चाहिँ चौतारी बनिने लाबुङ हाम्रो मामाको सहयोगमा यहाँ माथि चौतारी बनिँदैछ। अब यो पनि सायद चाँडै नै काम सुरु हुनेछ, किनभने तल तलको कामहरू सिद्धिँदै सिद्धिँदै यता माथि माथि आइसकेको अवस्था छ। शीतल छ यहाँ जङ्गलको बिचमा। यहाँदेखि तलको दृश्य चिप्लिने सम्भावना यसरी बनिँदैछ है त। एकदमै तीव्र गतिमा पर्यटकहरू रमाइरहनु भएको छ। यो श्रम संस्कृति पार्कको गोर्खा चौतारी, तल्लोपट्टि श्रमदान चौतारी, आराधना परिसर र रोज गार्डन र रक गार्डन, झाँक्री दह, माथिल्लोपट्टि मौनता क्षेत्र। एकमुष्ट आउनुभयो भने घुमेर जान सक्नुहुनेछ। कम्तीमा 2-3 घन्टा छुट्याएर आउनुपर्छ यो श्रम संस्कृति पार्क घुम्नलाई दर्शक महानुभावहरू। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने आवर थान अनलाइन मिडियालाई सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश।
राजशाही।
अब यहाँ।